266 जना मेरा परिवार, मेरा नातेदारहरू चाहिँ बालेनलाई भोट हाल्ने पक्षमा छन्। काठमाडौँमा राजनीतिप्रति वितृष्णा भएर राजनीति भनेकै नाक खुम्चाउने वर्गहरू, युथहरू छ नि, त्यो युथलाई पनि आगामी दिनमा राजनीति गर्ने यो पपुलारिटी, यो फेम, यो नेमले अबको दिनमा चाहिँ राजनीति गर्दा हुने रहेछ है भन्ने खालको एउटा मार्गनिर्देशनको काम गर्छ भन्ने पनि बुझेको छु मैले बालेनको यो जितले।
बालेन शाह नेपालको राजनीतिक सिस्टममा क्याटलिस्टको रूपमा चाहिँ आउनुहुन्छ। जसरी दुधलाई फटाल्नको लागि थोरै अमिलो भयो हुन्छ, त्यस्तै यो हाम्रो जति पनि राजनीतिक गन्दगी छ त्यसलाई चाहिँ सफा गर्नको लागि केमिकलको रूपमा चाहिँ बालेन शाहले चाहिँ काम गर्नुहुन्छ। र यदि काठमाडौँबाट यो सुरुवात भएन भने र अहिले सुरुवात भएन भने कहिले पनि सुरुवात हुँदैन।
यसरी नै हो तपाईँको चाहिँ अब सबैले सपोर्ट गर्दा गर्दै सामाजिक सञ्जालको पावर अहिले एकदमै ठुलो छ। केही न केही रूपमा कुनै न कुनै सामाजिक सञ्जालमा कुनै न कुनै मान्छे जोडिरहनु भएको छ, त्यो मान्छे चाहिँ अब फ्यामिली मेम्बर भए पनि जोडिनु भएको छ होइन। सबै सन्देश पुग्दै जाँदा कुनै न कुनै माध्यमबाट उहाँहरूसँग पुग्छ नै र उहाँले भोट हाल्नुहुन्छ नै भन्ने हाम्रो चाहिँ हो।
र 70 काटेका हाम्रा बुढापाकाहरूले बनाएको सिस्टमले हामी र हाम्रा सन्ततिको भविष्य कहाँ गयो भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
मैले डाटा निकालेर सबैलाई कल गरेँ, 266 जना मेरा परिवार, मेरा नातेदारहरू चाहिँ बालेनलाई भोट हाल्ने पक्षमा छन्।
जस्तो मैले अघि भर्खर पनि यहीँ आइकन, म सायदै सबैभन्दा पहिले आइपुगेँ होला, यहाँ आइकन पनि सपोर्टरको रूपमा जस्तो बालेनजीको टी सर्ट नै लगाएका व्यक्तिहरू पनि मेरो गाउँमा चाहिँ बुढाखाडा उठेका छन्, अब कसलाई भोट हाल्ने म आफै कन्फ्युज छु भन्ने खालकाहरू मैले दुई चारजना भेटि नै सकेँ भर्खरैसम्म होइन।
अब यसो हो, तपाईँको चाहिँ मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी भनेर बस्ने बेला चाहिँ रहेन। अब मेरो बुवा पनि एउटा पार्टीको सपोर्टमा हुनुहुन्थ्यो, मेरो बाजे पनि एउटा पार्टीको सपोर्टमा हुनुहुन्थ्यो, म त्यो पार्टीको सपोर्टमा भइनँ होइन। मान्छेमा परिवर्तन आवश्यक छ, किनभने देशमा विभिन्न कालखण्डमा भएका आन्दोलनहरूले विभिन्न खाले परिवर्तनहरू लिएर आयो, विभिन्न व्यवस्थाहरू परिवर्तन गर्यो। देश जहाँको त्यहीँ नै छ, ऋण हाम्रो टाउकोमा ऋण हरेक वर्ष थपिँदैछ। बालेन जस्तो एउटा युवाले यदि चुनाव जितेको खण्डमा काठमाडौँमा राजनीतिप्रति वितृष्णा भएर राजनीति भनेकै नाक खुम्चाउने वर्गहरू, युथहरू छ नि, त्यो युथलाई पनि आगामी दिनमा राजनीति गर्ने यो पपुलारिटी, यो फेम, यो नेमले अबको दिनमा चाहिँ राजनीति गर्दा हुने रहेछ है भन्ने खालको एउटा मार्गनिर्देशनको काम गर्छ भन्ने पनि बुझेको छु मैले बालेनको यो जितले।
अब बालेनजीले समयको जस्तो कुरा गर्दाखेरि दिएको समयमा बालेनजी आइपुग्नु भएको छैन होइन, यही हिसाबले भोलि चाहिँ जाला कि नजाला?
यस्तो छ, अहिले चुनावको बेलामा चाहिँ हामीले किन त्यो समयको कुरा गर्नु भएन भने बालेनजीलाई भेट्नलाई बिहान 5:30 बजीबाट मान्छेहरू चाहिँ आउँदा रहेछन्। जस्तो म पनि 7 बजे मैले भेट्ने कुरा गर्दाखेरि मैले पनि आधी घन्टा कुरेँ। अहिले आउँदा आउँदै फोन आउँछ, आउँदा आउँदै बाटो जाम छ, आउँदा आउँदै मान्छे आउँछन्। यसरी क्यामेरा अगाडितिर आएपछि दुई शब्द बोल्नै पर्यो, इग्नोर गर्न मिलेन। अब 10-15 मिनट अहिलेलाई चाहिँ कन्सिडर गरौँ, भोलि पर्सि मेयर भएर पदमा आइसकेपछि फेरि सडकमा बसेर फेरि हामी भएन भने फेरि विरोध गरौँला, विरोध गरौँला।
हामी नै भएर विरोध गर्छौँ।
त्यही त।
Thank you so much.
Thank you.
मेरो नाम चाहिँ प्रकाश रेग्मी हो होइन। म आज हाम्रो बालेन शाहज्यूलाई चाहिँ सपोर्ट गर्न आएको छु।
यहाँको परिचय दिँदाखेरि जस्तो तपाईँ कुन ठाउँबाट हुनुहुन्छ? यहाँको जिल्ला?
बेसिकली म ललितपुर जिल्लाको हो होइन। म तर चाहिँ यो ऐतिहासिक समय हो, किनकि बालेन शाहले मलाई लाग्छ जुनसुकै कुनै पनि हालतमा जित्नै पर्छ। काठमाडौँवासीले यसपालि चाहिँ बोल्ड डिसिजन लिनै पर्छ। कुनै पनि नयाँ कुराहरू, नयाँ व्यक्तित्व आउँदाखेरि चाहिँ होइन तपाईँको चुनौतीपूर्ण हुन्छ, नयाँ ठाउँमा हाल्दाखेरि केही समस्या के हुने हो भन्ने जस्तो लाग्छ। तर यो समय भनेको ऐतिहासिक समय हो। बालेन शाह नेपालको राजनीतिक सिस्टममा क्याटलिस्टको रूपमा चाहिँ आउनुहुन्छ। जसरी दुधलाई फटाल्नको लागि थोरै अमिलो भयो हुन्छ, त्यस्तै यो हाम्रो जति पनि राजनीतिक गन्दगी छ त्यसलाई चाहिँ सफा गर्नको लागि केमिकलको रूपमा चाहिँ बालेन शाहले चाहिँ काम गर्नुहुन्छ। र यदि काठमाडौँबाट यो सुरुवात भएन भने र अहिले सुरुवात भएन भने कहिले पनि सुरुवात हुँदैन। यो एउटा मुभमेन्ट हो। सबै काठमाडौँवासीले यसलाई चाहिँ राम्रोसँग बुझेर यसपालिको चाहिँ भोट चाहिँ मलाई लाग्छ 100% हजुरले चाहिँ बालेन शाहलाई नै जिता दिनुहुन्छ र हाम्रो बालेन शाहजीलाई अत्याधिक मतले जिताएर बालेन शाहजीलाई इमेजिन गर्नुहोस् न, बालेन शाहजी उहाँ चाहिँ हाम्रो बाटोमा हिँडेको इमेजिन गर्नुहोस् होइन, अफिस गएको इमेजिन गर्नुहोस् होइन, उहाँले कसैको क्रिटिसाइज गर्नुभएको छ? हाम्रो राजनीतिक कल्चर भनेको के छ भने एउटा पार्टीले अर्को पार्टीलाई तल झार्ने होइन, अर्को पार्टीले फेरि त्यो प्रतिद्वन्द्वीलाई तल झार्ने। तर बालेन शाहजीले आजसम्म कसैको क्रिटिसाइज गर्नुभएको छैन, उहाँले आफ्नो काममा मात्र फोकस हुनुहुन्छ। म यो गर्छु, यो गर्छु, मेरो भिजन यो छ, मैले यसरी काम गर्छु। यस्तो खालको व्यक्तित्वलाई हामीले नजिताए कहिले जिताउने, कहिले परिवर्तन, कति बेलासम्म हामी विदेशमा गएर बस्ने भन्नुहोस् न।
तर तपाईँलाई थाहा छ नि, देशभरको आँखा काठमाडौँ महानगरपालिकासँग हुन्छ।
हजुर एकदम, हजुर
काठमाडौँ महानगरपालिका कस्तो नियम ल्याउँछ, कस्तो कानुन ल्याउँछ, कस्तो विकास गर्छ भनेर नै सिकावटी रूपमा अरू नगरपालिकाहरूले महानगरपालिका गर्छ।
एकदम, हजुर हजुर।
काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा चाहिँ बालेन शाह आउनुभयो भने परिवर्तन हुन्छ भन्ने के आधार छ तपाईँलाई?
यस्तो कुनै पनि ठाउँमा नयाँ व्यक्ति त आउनै पर्यो नि हजुर, कुनै न कुनै च्यानलबाट आउनै पर्यो। अब पुरानो पार्टीबाट आउन असम्भवै छ, किनकि त्यहाँ पार्टीमा तपाईँको हाइराकी हुन्छ र त्यो मान्छे चल्दा चल्दा बुढो हुन्छ, बुढो भइसकेपछि उसको सोच्ने शक्ति, कुरा गर्ने शैली, उसको क्रिएटिभिटीहरू, सक्रियता सबै नै के हुन्छ तपाईँको खुम्चिँदै जान्छ। जति म यङ छु नि अहिले, मानौ म 10 वर्ष अगाडि कति एक्टिभ थिएँ, अहिले हेर्नुहोस् म 38 भइसकेँ, थोरै मेरो एनर्जी घटिसक्यो। अब फेरि अर्को 10 वर्षपछि मेरो लेभल जुन सोच्ने लेभल र मेरो चाहिँ जुन फिजिकलको चाहिँ क्यापेसिटी यति हुँदैन। त्यो हुनाले युवा नै चाहिँ आउनुपर्छ पावरमा र युवा आइसकेपछि केही न केही चेन्ज हुन्छ। मलाई पूर्ण रूपमा विश्वास छ। म फेरि पनि काठमाडौँवासीलाई कुनै पनि आफ्नो आफ्नो तपाईँको जात भात केही पनि नभनिकन यसपालि बालेन शाहजीलाई जिताउनुहोस्। अर्को कुरा, बालेन शाहजी हाम्रो नेपालको मान्छे हो नि, नेपालीहरू गएर चाहिँ तपाईँको क्यानाडामा चाहिँ तपाईँको अमेरिकामा मन्त्री हुन पाउने, संसद हुन पाउने, हाम्रो नेपालको मान्छे जुन ठाउँको होइन काठमाडौँमा आएर हुन नपाउने, अनि नेपालको झन्डा तपाईँको झन्डालाई अँगालेर हिँड्न नपाउने, तपाईँको पार्टीको झोले कार्यकर्ताहरू झन्डा बोकेर मासु भात खाएर खान चाहिँ हुने त्यत्रो पैसा छ, उनीहरू कहाँबाट आयो त्यो पैसा? त्यो टोपी किन्ने पैसा कहाँबाट आयो? त्यो लौरो के अरे सबै सामानहरू छ कहाँबाट आइरहेछ? तपाईँ जति पनि पार्टीहरूको त्यत्रो पैसा तपाईँले बुझ्नुपर्ने होइन, त्यो पैसा भोलि हाम्रै यही प्रोजेक्टहरूबाट, हाम्रो विकासको कार्यक्रममा आएको बजेटबाट काट्ने त हो नि, कमिसनबाट। कति कहिले बुझ्नुहुन्छ? कहिलेसम्म आफ्नो छोराछोरीलाई विदेशमा बेचेर बस्नुहुन्छ तपाईँ चाहिँ? यो पालि पनि सोच्नु भएन भने हाम्रो अब कुनै पनि हालतमा हाम्रो चाहिँ
जस्तो अहिले देखिन्छ नि सामाजिक सञ्जालहरूमा जस्तो बालेन शाहको पछाडि युवाहरूको क्रेज, यो क्रेजले नेपालको राजनीतिप्रति आशा मरेको हो जनतामा,
हजुर होइन, जनतामा चाहिँ आशा मरेको छैन होइन यहाँ।
राजनीतिलाई, म तपाईँलाई राजनीतिलाई जोड दिन्छु होइन।
हजुर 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 होइन, राजनीतिमा धेरै नै चाहिँ अब विकृति फैलिएको छ, किनकि कहिले के आयो भनेको छ, ठुल्ठुलो कुराहरू मात्र गइरहेछ, सानो सानो कुराहरू फोहोर जस्ताको तस्तै छ, बाटो जस्ताको तस्तै छ होइन, कुनै पनि चाहिँ सिग्निफिकेन्ट चेन्जहरू भएको छैन। त्यसैले मान्छेले चाहिँ जो पनि आए, जो जोगी आए पनि त्यही कानै चिरेको भन्ने टाइपको चाहिँ कल्चर चाहिँ हामीमा डेभलप भएको छ। तर कुनै न कुनै हदमा कुनै न कुनै त्यही त नयाँ जोगी त कसरी आउनुहुन्छ?
अब नयाँ जोगी त आउनुहुन्न नि।
पहिला एकचोटि ट्राई गरेर त हेरौँ न, पहिला तपाईँ त्यो हिम्मत राख्नुहोस् न काठमाडौँवासीहरू, पहिला उहाँलाई चाहिँ एडप्ट गर्ने, उहाँलाई यो पावर दिने हिम्मत त राख्नुहोस् न, त्यसपछि चाहिँ हेरौँला नि त। हिम्मत पनि नराख्ने अनि उसले जित्यो भने के गर्न सक्छ? माथि ठुल्ठुलो पार्टीहरू छ, तिनीहरूले चाहिँ बजेटहरू खुम्चाइदिन्छ। क्याटलिस्ट त मलाई थाहा छ नि, क्याटलिस्टको रूपमा उहाँले काम गर्नुहुन्छ होइन। त्यो हुनाले म फेरि पनि पुनः जानुभन्दा अगाडि एकचोटि फेरि सबैलाई म एकदम दिलबाट प्रार्थना गर्छु, यसपालिको चुनावमा हाम्रो बालेन शाहज्यूलाई चाहिँ लौरो चिन्हमा, हजुरको यो लौरो चुनाव चिन्हमा चाहिँ भोट हालेर हजुरको अमूल्य मत दिएर हजुरहरूको छोराछोरीको नाममा र यो हाम्रो काठमाडौँको नाममा र मोस्ट इम्पोर्टेन्टली हाम्रो देश नेपालको नाममा तपाईँले चाहिँ यो चुनाव चिन्हमा भोट दिएर, लौरो चिन्हमा भोट दिएर उहाँलाई होइन हामीहरूलाई, युवाहरूलाई र तपाईँ हामीलाई, युवाहरूले जित्नु भनेको चाहिँ देशले जित्नु हो। जति पनि युवाहरू आउनुभएको छ यहाँ निस्फूर्त रूपमा, यहाँ कसैले मासु भात खाएर कसैले एउटा पानी पनि दिइरहेको छैन, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ हामी आफै आउने, आफ्नो आफै पानी किन्यो, आउनु होला है। अहिले भोलिसम्म पनि यहाँ भोलि पर्सिसम्म चाहिँ कार्यक्रम जारी छ, समावेश हुनुहोस्, आफ्नो तर्फबाट सपोर्ट गर्नुहोस्, न त घरमा बसी बसी पनि फेसबुक, इन्स्टाग्राम, टिकटकमा तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिदिएर
फेसबुक टिकटक सबै हेर्नुहोस्, तर भोट चाहिँ बालेनलाई दिनु,
बालेनजीलाई भोट दिनु पर्यो होइन। फेसबुक पनि हेर्नु परिहाल्यो नि, हामी पनि फेसबुकबाटै आएको हो होइन। तपाईँको फेसबुक हेर्ने, मोडर्न टेक्नोलोजी चलाउने, आफूलाई नयाँ स्थितिमा परिवर्तन नगर्ने त्यो त भएन नि।
परिवर्तन चाहिँ नगर्ने, त्यही पुरानै राजनीति, त्यही पुरानै नेता होइन।
एकदम हजुर हजुर है, हस्, thank you so much sir.
हस्, धन्यवाद।
मेरो नाम दुर्योधन ढेक्मी, म चाहिँ बालकुमारी काठमाडौँदेखि।
तपाईँ चाहिँ बालेन शाहको टी सर्ट लगाएर प्रचारमा हिँड्दै हुनुहुन्छ, के छ तयारी?
हजुर, तयारी एकदम राम्रो छ। अब तयारी जितको लागि हो होइन, जितको दिन नै वेट गरिरहेको हो। तयारी पनि राम्रो छ, सबैले साथ सपोर्ट गरिरहनु भएको छ, हामी पनि फिल्डमा छौँ।
यहाँको घर चाहिँ कता?
मेरो घर दैलेख।
दैलेख। तर तपाईँले बालेन शाहलाई भोट त हाल्नु पाउनुहुन्न
हजुर, मैले भोट हाल्न पाउँदिनँ, अरूले भोट हाल्नुहुन्छ, अरूलाई प्रोत्साहन मिल्छ भनेर चाहिँ म पनि फिल्डमा आएको। भोट मैले हाल्न नपाए पनि अरू मलाई देखेर सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँ केही राम्रो सन्देश जान्छ होइन, सबैले सपोर्ट गरिरहेछ भनेर।
भनेको जस्तो सामाजिक सञ्जालमा जति पनि सपोर्टर देखिन्छ भोटरमा चाहिँ त्यति देखिँदैन भन्ने एउटा छ नि, त्यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकेला?
हजुर,
तपाईँहरू जस्तो युवा हुनुहुन्छ,
यसरी नै हो। तपाईँको चाहिँ अब सबैले सपोर्ट गर्दा गर्दै सामाजिक सञ्जालको पावर अहिले एकदमै ठुलो छ। केही न केही रूपमा कुनै न कुनै सामाजिक सञ्जालमा कुनै न कुनै मान्छे जोडिरहनु भएको छ, त्यो मान्छे चाहिँ अब फ्यामिली मेम्बर भए पनि जोडिनु भएको छ होइन। सबै सन्देश पुग्दै जाँदा कुनै न कुनै माध्यमबाट उहाँहरूसँग पुग्छ नै र उहाँले भोट हाल्नुहुन्छ नै भन्ने हाम्रो चाहिँ हो।
तपाईँ जस्तो प्रचारमा हिँड्दै गर्दा यहाँको स्थानीय युवाहरूको क्रेज कस्तो देखिन्छ तपाईँको? कति दिन भयो तपाईँ हिँड्न थाल्नु?
3 दिन भयो अहिले।
3 दिन भयो।
हजुर, क्रेज एकदम धेरै छ।
कतिको क्रेज देख्नुहुन्छ यहाँको स्थानीय युवा जो भोटर छन्?
पछिल्लो समय, पछिल्लो 3-4 दिनदेखि चाहिँ एकदमै क्रेज धेरै छ। तर अहिले पछिल्लो समयमा चाहिँ समय एकदम कम भएको हो कि जस्तो भयो हामीलाई चाहिँ होइन। हामीले तपाईँको लास्ट टाइम 17 गते मात्रै चाहिँ हाम्रो चुनाव चिन्ह पायौँ। तपाईँको हामीले यो चुनाव चिन्ह चाहिँ 10-15 दिन अगाडि नै पाएको हुन्थ्यो भने हामीलाई प्रशस्त टाइम पुगिरहेको हुन्थ्यो भन्ने छ। चुनाव प्रचार प्रसारलाई टाइम चाहिँ अलिक कम भएको, तर चाहिँ अहिले चाहिँ एकदम बाहुल्य मात्रामा चाहिँ तपाईँ भएको छ।
जस्तो काठमाडौँ महानगरपालिकालाई बालेन शाह नै किन आवश्यकता पर्यो?
बालेन शाह जतिको क्यान्डिडेट अब अहिलेसम्म छैन। तपाईँको बालेन शाह इन्जिनियर पनि हुनुहुन्छ, एकदम एउटा भिजन भएको मान्छे हुनुहुन्छ, उहाँसँग चाहिँ यो काठमाडौँलाई परिवर्तन गर्न सक्ने चाहिँ क्षमता छ उहाँलाई।
तर तपाईँलाई थाहा छ नि नेपालको राजनीति एकदम फोहोरी छ होइन, उहाँलाई काम गर्न दिँदैन, त्यो बिचमा कसरी काम गर्नु?
अच्छा, काम गर्न दिँदैन। मेयरले काम गर्न सक्ने क्राइटेरिया र गर्न नसक्ने क्राइटेरिया पनि छन्। केही हदसम्म तपाईँले भनेको कुरा ठिक पनि हो होइन। उहाँले चाहिँ काम गर्न गाह्रो पनि हुन्छ। अब सबै वडाहरूमा अरू चाहिँ वडा अध्यक्षहरूले जित्दाखेरि उहाँलाई चाहिँ बहुमत जुटाउन गाह्रो हुन्छ। तर मेयरका पनि त्यस्ता चाहिँ आफ्नै चाहिँ भिटो पावर युज गर्न सकिने एरिया छन् कि उनीहरूले चाहिँ मेयरले त्यो पावर युज गरेर आफूले चाहेको काम पनि गर्न सक्छन्।
परिवर्तन सम्भव छ भने?
परिवर्तन सम्भव छ। मेयरले चाहिँ हामीले यो देखिने खालको एकदमै त्यो ड्रास्टिकल्ली चाहिँ परिवर्तन नहोला होइन, अरूले साथ सहयोग नगर्दाखेरि पनि, तर परिवर्तन सम्भव छ।
हस्, धन्यवाद।
Thank you.
मेरो नाम नेत्र पाण्डे, म यहीँ काठमाडौँबाट।
तपाईँ कहाँबाट हुनुहुन्छ? काठमाडौँबाट हुनुहुन्छ।
सर्वप्रथम त म बालेन शाहको समर्थनमा दुई शब्द राख्नको लागि सबैलाई र सुनिदिन हुन अनुरोध गर्दछु। किन भन्दा हामीले देखिरहेको राजनीति कतिसम्म फोहोरी भयो र 70 काटेका हाम्रा बुढापाकाहरूले बनाएको सिस्टमले हामी र हाम्रा सन्ततिको भविष्य कहाँ गयो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अब पनि नबुझे हामीले कहिले बुझ्ने? यथावत राजनीतिलाई हामीले अँगाल्दै जाने हो भने हाम्रो देशको, हाम्रा सन्ततिको भविष्य के होला भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यसैको लागि म युवा विज्ञ बालेन शाहको समर्थनमा यहाँ सबैलाई अपिल गर्न चाहन्छु, काठमाडौँवासीलाई जे होस् तपाईँहरूले एकपटक बालेन शाहलाई मतदान गरेर एउटा मौका दिनुहोस्। जातीयताको आधारमा नहेर्नुहोस्, एउटा विज्ञ, एउटा सक्षम व्यक्तिलाई हेर्नुहोस्, विवेक प्रयोग गर्नुहोस्।
विवेक प्रयोग गरेर।
आजसम्म तपाईँहरू पछुताउनु भयो, भोलि तपाईँका पुर्खाले, तपाईँका सन्ततिले पछुताउन नपरोस्। हाम्रा युवाहरू विदेशिनु भएको छ, यही सिलसिला हामीले जारी राख्ने कि हाम्रा युवालाई यहीँ अवसर दिने, यो हाम्रो एउटा सोचनीय विषय हो। त्यसैले यो जातको हिसाबले नहेरौँ, एउटा सक्षम व्यक्ति बालेन शाहलाई मतदान गरौँ। म काठमाडौँवासी बुबा आमा दाजुभाइ सबैलाई जुन जुन जाति हुनुहुन्छ जातीयताको आधारमा नहेर्नुहोस्। काङ्ग्रेस हुनुहोला, कम्युनिस्ट हुनुहोला, कुनै पनि पार्टी हुनुहोला, तर यो स्वतन्त्र उम्मेदवार, सक्षम उम्मेदवार बालेन शाहलाई एकपटक मतदान गरी हेर्नुहोस्। धन्यवाद।